भन्नुभयो। रमेश प्रसाईलाई मैले देख्दाखेरि, भन्दाखेरि, बुझ्दाखेरि, मनन गर्दाखेरि, चिन्तन गर्दाखेरि एकदमै अलौकिक शक्ति रूप बोकेका ती व्यक्ति हुन्। तिनलाई भगवान्ले एउटा रूप शक्ति दिएको। यस्ता कुराको पछि लाग्ने हो पत्रकार भाइ, तपाईँहरू जस्ता मान्छे यस्तो हुन्छ? के सोच्नु भएको? अर्काको चरित्र हत्या गर्न मिल्छ? त्यो कल्पनासँग नभनेको रमेश प्रसाईले अब के थाहा, मलाई त्यो आइडियै छैन। आइडिया नभएको बालबच्चालाई पाल्दै हेर्दै गरेर आफू दृष्टिबिन भएर पनि होइन यो बाबु कुरा नगरौँ, कुरा जति गऱ्यो त्यति बयान गर्न सकिँदैन कि कसो अप्ठ्यारो पर्ला, म बेहोस हुँला फेरि। किताब 10 वर्ष पढ्दा त घोक्दा आजसम्म कदेखि गेसम्म पढ्न निकै गाह्रो भइरहेछ। अनि यहाँनिर हो कि होइन भाइ भन्नु त, सिएनएन हिरो बनाउनु पर्छ कि पर्दैन? र अर्को कुरा छ, यिनलाई नेता दिनुपर्छ कि पर्दैन पद अनुसार? भाइ भोलि राज संस्थाको चाहिँ कृपाले पक्कै पनि रमेश प्रसाईलाई पक्कै शक्ति प्रदान गरेकै हो। त्यसकारण खडेरी पर्यो यो दिलमा आज मै मरी जाउँला नि, भेट भए हाम्रो अर्को जुनीमा पिरती लाउँला। यो गाडी हेर्ने चलन छ, अर्काको चासो राख्ने यो नेपालीको बानी नै खराब छ भाइ। त्यसैले अर्काको कल्पना त्यो हुन्छ नचाहिने कुरा।
आदरणीय दर्शकवृन्द नमस्कार। अहिले चाहिँ यो मङ्सिरको महिना रहेको छ। यो महिना नै सामाजिक सञ्जालहरू चाहिँ बिहेमय भएको छ। कहिले कुन व्यक्तिको बिहे, कहिले कुन व्यक्तिको बिहे। त्यसै गरी चाहिँ रमेश प्रसाईको बिहेको चर्चासँगै रमेश प्रसाई र जीवन विष्ट एकदमै मिल्ने साथी र तर उहाँहरूको चाहिँ यो बिहेको बारेमा चाहिँ अलिकता फरक खालको चाहिँ एउटा जानकारी पनि रहेको छ। त्यो जानकारी दिनेछौँ। रमेश प्रसाईको विवाहको चर्चाले पनि अहिले माहौल तताइरहँदा चाहिँ पछिल्लो अवस्थामा चाहिँ अत्याधिक चाहिँ अलिकता जनताहरूले चाहिँ मन पराएको रमेश प्रसाई र नि जीवन विष्ट बिचको एउटा सम्बन्ध छ, उहाँहरूको चाहिँ घनिष्ठता छ।
हजुर
त्यो सम्बन्धमा चाहिँ अलिकता आजको एउटा स्रोतको जानकारी अनुसार चाहिँ यो जानकारीमूलक भिडियो यसैमा जोड्न चाहन्छु। उहाँहरूको विवाह 22 गते हुने भनिएको थियो, तर स्रोतले चाहिँ यो आधिकारिक धारणा त होइन, आधिकारिक रूपमा पनि हामीले फोन त गऱ्यौँ तर आधिकारिक रूपमा अलिकता फरक आयो। तर उहाँको चाहिँ जीवन विष्टको चाहिँ 21 गते, रमेश प्रसाईको चाहिँ 22 गते हुने र भनिएको छ। उहाँहरू बिचमा चाहिँ रिलेसन सम्बन्ध चाहिँ कतिको राम्रो चाहिँ देखिन्छ तपाईँले, एउटा रमेश प्रसाई एउटा जीवन विष्ट बिचमा चाहिँ?
होइन, अब त्यता सम्बन्ध नजाउँ, सम्बन्ध अर्को प्रगाढ मायाको सम्बन्ध लगन गाँठो भइराखेको बेला यता अर्कोसँग सम्बन्ध जोडेर कस्तो हुन्छ भन्न तपाईँले पनि मिल्दैन पत्रकार भाइ।
21 गते चाहिँ ऊ छ कि छैन, लगन छ कि छैन भनिदिनुहोस् त।
अब त्यो त समय होइन, यसो छ, लगन छ छैन त्यो ज्योतिषले हेर्ने, जन्मकुण्डली चिना अनुसारको पात्रो अनुसारको कुरा हुन्छ होइन।
हजुर।
मैले यहाँ हेर्ने भनेर भर्खरै भन्ने कुरो होइन। मैले यति वर्षमा विवाह गर्नु भन्ने हो, मिति दिन समय हेर्ने अर्कै मान्छे हुन्छ। त्यसको लागि भन्दाखेरि यो मङ्सिरभरि विवाहको लगन छ भन्ने बुझेको छु।
तर यो महिनाभरि चारवटा दिनमा मात्रै छ भनेर भनेको छ होइन?
त्यसपछि पुस माघ फागुन सुन्नु है, छ अब गर्दा छ गरेका छन् मान्छेले, पुस माघ फागुन चैतसम्म, अब चैत त गर्दै गर्दैन, कोही कोहीले गर्न सक्छन्, छैन पुसबाट गयो हानि छ, वैशाखमा मात्रै विवाह गर्ने सबैले समय हेरौँ कस्तो छ। अब अहिले भर्खर तोकिसकेको विवाह त गर्न पर्यो। अब त्यहाँ भनेको केही मिलेन होला, सबैलाई अर्कोको बिहे अर्कोलाई हेर्न पनि त मन लाग्यो होला। एकै दिन विवाह हुँदाखेरि चाहिँ आफू बेहुलो भइराख्दा अप्ठ्यारो होइन।
तर एउटै जोडी होइन, एकदमै दुवैजना मिल्ने जोडी, तर 22 गते एकैचोटि।
त्यो जोडी होइन बाबु, तपाईँ र मिलन साथी हो कि होइन? एउटै जोडीमा आफ्नै आफ्नै बाउले जन्मेका छोराछोरी त एकै ठाउँमा हुँदैनन्। अनि साथी साथी हिजो अस्ति मिडियामा भेट भएको उहाँहरू होइन, सँगै त एकै ठाउँमा त जन्म होइन पक्कै पनि उहाँहरूको, एउटाको एउटाको कहाँ अर्कोको कहाँ पक्कै पनि होला। त्यस कारणले वरपर पर्न सक्छ। त्यसमा म पनि यकिन छैन, मलाई त्यो थाहा नभएको कुरा हो। अब सम्बन्ध ठिकै छ, त्यस्तो अर्काको बारेमा मैले निहाल्दा रमेश प्रसाईलाई मैले अब प्रखर पत्रकार भन्छु जीवन विष्टलाई।
कसरी निहाल्दै आउनुभएको छ माताजीले रमेश प्रसाईलाई?
जीवन विष्टसँग म 4 वर्ष 4.5 वर्ष अगाडि मलाई अन्तर्वार्ता लिने भनेर म्यासेज गरेको थियो।
हजुर।
कसैले त्यति बेला खासमा चिन्नुहुन्न थियो, खासै हाइलाइट त्यस्तो देख्दिनँ थिएँ मैले। उहाँले गणतन्त्र एफएममा चाहिँ कार्यक्रम गर्नुहुन्थ्यो जस्तो लाग्थ्यो। त्यहाँ मेरा साथीहरू भएको हुनाले त्यो माओवादीको रेडियो गणतन्त्र मेरो पनि जमानामा तपाईँ 10, 11, 12 वर्ष अगाडि अन्तर्वार्ता भएको थियो।
हजुर।
त्यो रेडियोमा निकट मेरा साथीभाइहरू हुनुहुन्छ, त्यस कारणले त्यहाँ सम्झन पुगेँ म। अब अर्को कुरा जीवन विष्टको कुरामा राम्रा मान्छे हुन्, प्रखर राम्रो मिठो स्वर छ, पत्रकार एकदमै प्रखरै हुन्। अब रमेश प्रसाई भन्नुभयो, रमेश प्रसाईलाई मैले देख्दाखेरि, भन्दाखेरि, बुझ्दाखेरि, मनन गर्दाखेरि, चिन्तन गर्दाखेरि एकदमै अलौकिक शक्ति रूप बोकेका ती व्यक्ति हुन्। तिनलाई भगवान्ले एउटा रूप शक्ति दिएकै हो। अब हेर्नुहोस् न, आफ्नो शारीरिक बनावटमा फरक खालका चाहिँ व्यक्ति हुन् होइन त बाबु? दृष्टिबिन पनि भन्न मिलेन नि त, हो कि होइन? अब दृष्टिबिनसँग जोडियो जोड्न त होइन, तर चाहिँ हामीले जोड्दाखेरि त त्यहाँ त फरक छ नि त।
फरक क्षमताको व्यक्ति।
त्यस कारणले त्यो फरक स्वभाव फरक होइन, हिस्ट्री मलाई धेरै थाहा छैन।
उहाँको चाहिँ हिस्ट्री थाहा छै छैन हजुरलाई?
यसो विचार गर्दा मनन गर्दाखेरि परिवारले पढाएको देख्दाखेरि राम्रै रहेछ परिवार भन्ने बुझियो। अब भित्री कुरा के छ त्यो हिस्ट्रीतिर नजाउँ। सबैको हिस्ट्री तपाईँको मेरो हाम्रो सबैको हिस्ट्री सानामा दुःख पीडा सकस समस्या गर्दै आएका हुन्छन्। कोही यहाँ दुध लिनु आएको हुँदैन बाबु, होइन बाबु, कोही सुनै सुन लगाएर सुनै घर बकेको पनि हुँदैन। यहाँ पछि आएर कसैले कमायो होलान्, कोही पहिल्यैदेखि थिए, कोही पहिला धनी थिए, अहिले गरिब भयो होलान्। यो समय सम्पत्ति पैसा मान सम्मान प्रतिष्ठा छोडिदिनुहोस् कुरा। म 18-19 वर्ष अगाडि मलाई धेरैले हाई हाई भन्थे, आजभोलि बाई बाई भन्न थालिसकेका छन्। किन भन्दाखेरि खालि एउटा गोर्खा लाइफमा मात्रै इन्टरभ्यू दिने के हो, अरू पाउँदिनस् कि क्या हो भन्यो एउटाले बिहान मलाई 00बाट फोन गरेर, लु हेरौँ अब भो यहाँ अब उजुरी हजुर 100 होइन बाबु 00, ल हेर्नु यहाँ अब हिरो बनाउन हो कि त्यसो गरेको।
अहिले बाई बाई भन्नुहुन्छ र? 100 त होइन होला।
अनि मैले भने गोर्खा लाइफ नजिकै हुनुहुन्छ, तपाईँ को बोल्नुभयो भनेको पक्कै बोल्दैन। ल हेर्नु त अब यहाँ अचम्म होइन, उसलाई रिस उठिसकेछ।
त्यसो भने
गोर्खा लाइफमा इन्टरभ्यू दिने हाम्रोमा दिने कि नदिने भनौँ अर्कोले फेरि लु भोलि आइज भनेको छु एउटालाई। अब यस्तो स्थिति छ हेर्नुहोस् है। अब इन्टरभ्यू दिन भ्याउनु पनि त पर्यो नि, दिनभरि भक्तजन हेर्ने कि सेवा गर्ने कि मलाई पनि त जाडो हुन्छ चिसो हुन्छ, अलग्ग बाहिर बसेर हेर्नु परेको छ। अनि यहाँ तातो चिसो हिटर राख्ने म सक्दिनँ, मेरो पुँजी क्षमता पनि छैन पक्कै पनि। सबैको समस्या छ नि, हिटर किन्ने पैसाले सब्जी किन्नुपर्छ, 2-4 महिना पुग्न पुर्याउनु पर्यो कि कसो भाइ।
हो।
रमेश प्रसाईको प्रसङ्गतिरै लागौँ माताजी।
पक्कै हो नि।
र रमेश प्रसाईको लाग्दैछु त, अन्त लागेकै छैन त, म रमेश प्रसाईको कुरातिर लाग्दैछु। अब
बच्चामा चाहिँ उहाँलाई चाहिँ केही अपहेलना गरेको चाहिँ हामीले सुन्नमा आएको छ होइन?
होइन अपहेलना बाबु सबैलाई सबैले गर्छन्, दृष्टिबिन भने कति अरूले पनि अपहेलना भए भने झमकुमारी घिमिरेलाई पनि के के गर्यो भनेर हामी धनकुटाकै भएको हुनाले त्यहाँ पनि निहाल्दै थियौँ।
हो।
त्यो त बाबु मान्छे चर्चामा आएपछि सबैले हाई हाई भन्ने हो बाबु, पहिला कसैले कसैलाई गन्दैन, पहिला सिकान पुसेर हिँड्नेलाई कसैले गन्दैन बाबु। अलि ठुलो भएपछि तिमी त महान भएछौ भन्छ, जब मिडियामा नाम आउँछ, जब देश विदेश जान्छ, जब अलिअलि पैसा कमाउन थाल्छ अनि त्यसले के गर्छ, वा ओ सविता माता वा ओ यस्तो। अब पखुमै कुरो एकछिन न, गुणगान म त्यसै गएको होइन, यहाँ कुरो छ कुरो पखौँ यहाँ भाइ।
माताजीले पनि त्यही भएर गुणगान गाउनुभयो रमेश प्रसाईजीको।
अब म पहिला पढ्न जान्ने मान्छे होइन, सानामा अलि ठुलोमा अलि जाने झैँ भयो, पछि अब हेर्न जानेपछि सबैको हाई हाई भएँ म, राम राम गुरुआमा भन्न थाल्नुभयो मलाई पढाउने टिचरहरूले।
हजुर।
ल हेर्नु मलाई मेरा बेस्ट फ्रेन्डहरू मलाई गुरुआमा भन्नुहुन्छ, मेरो सर आउँदै हुनुहुन्छ पछि इन्टरभ्यू लिनु, गुरुआमा नै भन्नुहुन्छ, गुरुआमा दर्शन है म फलानु सर मेरो गुरु हो, मेरो नमन गर्दछु म मेरा गुरुहरूलाई।
टिचरले नै तपाईँलाई गुरुआमा भन्नुभयो, तर तपाईँले पनि के भन्नुहुन्छ?
नन्दा सिंहलाई चाहिँ कसरी तपाईँले निहाल्नुभएको छ?
र अब नन्दा सिंहलाई म के कसरी निहाल्छु भने आश्रम खोलेर बालबच्चालाई पाल्दै हेर्दै गरेर आफू दृष्टिबिन भएर पनि होइन यो बाबु कुरा नगरौँ, कुरा जति गऱ्यो त्यति बयान गर्न सकिँदैन कि कसो अप्ठ्यारो पर्ला, म बेहोस हुँला, फेरि पानी दिनुपर्छ।
हजुर
रमेश प्रसाईको मैले प्रवचन सुने, त्यो कुरा सुने, प्रवचन भनेको पुराण सप्ताह भन्ने प्रवचन, सविता माताले भन्ने प्रवचन, प्रवचन फरक हुन्छ बाबु। यहाँ सुनौ न, यो पनि मेरो एक किसिमको प्रवचन हो। यो रमेश प्रसाईको प्रवचन सुन्दा त नि बाबु यो इन्टरभ्यू प्रवचन भनौँ न, म प्रवचन भन्छु मेरो शब्दमा, मेरो प्रवचन हो, तपाईँको इन्टरभ्यू हो, तपाईँ लिन आउनुभएको छ, म प्रवचन दिँदैछु।
यो इन्टरभ्यू होइन माताजी, इन्टरभ्यू भन्नुहोस् न।
अब रमेश प्रसाईको कुरो सिकेर यहाँका हाम्रा नेता दल गणतन्त्रीय नेताहरूले, गणतान्त्रिक नेताहरूले, यिनी चप्पल लाएर लोती फिताका चप्पल लाउने नेताहरूले रमेश प्रसाईलाई ढोगिकन उनको विचार र भावना सुनिकन बुझिकन 2050 साले भनेका छन्, नेता बुढा भए 70-80 वर्ष क पनि नपढेका छन् कतिपय, अनि म नेता भनेको छ, म नेता फलानु ठोक गर्ने, म यसो गर्ने, यो बनाउने त्यो बनाउने भनेको छ। गरिब मरेको छ, दृष्टिबिन खान नपाएर मरेका छन्। अब हिजो उहाँ ऊ समलिङ्गी तेस्रो लिङ्गीहरूको विवाह भयो, लुकी लुकी विवाह गर्नुपर्ने अवस्था छ। यो स्थिति छ, सबैलाई समान छैन यहाँ, समान सबैको अधिकार ल्याउने, सबै बराबरी भन्छन्। 40-45 लाख समलिङ्गी र दृष्टिबिनहरू छन् भनेको सुनेको छु, कति छन् मलाई थाहा छैन, अस्ति त्यसै भन्थे। अब दृष्टिबिन कति छन् कति छन्, समलिङ्गी त फरक भइहाले होइन, ती 40-45 लाखै अझै बढी नै होलान् ती पनि। ल हेर्नु त बाबु कति रहेछन् त नेपाली, कति रहेछ, कति पीडा रहेछ, कतिलाई गाह्रो छ, खोइ रोजगारी, खोइ व्यवस्था।
माताजी, नन्दा सिंह र रमेश प्रसाईको चाहिँ त्यस्तो केही डरलाग्दो भविष्यवाणीहरू केही छन् कि छैनन्?
र म भन्दैछु राम्रो हुन्छ, डरलाग्दो भविष्यवाणी केही छैन, बहुत राम्रो हुन्छ। जोडी भगवान्ले जोडाएकै हो भाइ, यो शक्ति अनुसार, यो वैदिक सनातन धर्म अनुसार विधि विधान गरेका हुन्। रमेश प्रसाईलाई मेरो मुरी मुरी शुभकामना छ र परिवारले त्यो चाहिँ सम्झिनुपर्छ कि रमेश प्रसाई एक किसिमको परिवारको हिरो पनि हो, भगवान पनि हो। र परिवारको चाहिँ परिवारले के सोच्दैछ भने परिवारको लागि भन्दैछु, देशको त ऊ हिरो, विश्वको हिरो बन्छ नि ऊ।
परिवारको कि देशकै?
तर कल्पना
उसले प्रयास प्रोसेस नचालेर यहाँ चाहिँ मुला एक दुईवटा गजल लेख्दैमा 4-5वटा 50वटा किताब निकाल्दैमा यहाँ ठुलो पल्टिने। ल हेर्नु है बाबु, यहाँ हेरौँ है, अनि यति यस्तो सानोतिनो काममा होइन, यो रमेश प्रसाईका भाषण सुनौँ, रमेश प्रसाईका विचार सुनौँ, उसले बोलेका कुरा सुनौँ, उसका कम्पिटिसनका कुरा सुनौँ। रमेश प्रसाईलाई CNN hero बनाउनु पर्छ कि पर्दैन? र अर्को कुरा छ, यिनलाई नेता दिनुपर्छ कि पर्दैन पद अनुसार? भाइ, भोलि राज संस्था आए रमेश प्रसाई हुनुपर्छ। दृष्टिविहीन जस्तो चाहिँ शारीरिक चाहिँ बनावट फरक बोकेका क्षेत्रका मानिसहरूलाई स्वरोजगारको व्यवस्थादेखि लिएर राम्रो राम्रो पद प्रमोसन गराउनको लागि रमेश प्रसाईलाई एउटा मन्त्री पद दिनुपर्छ। ल मैले बोल्ने भाइ, मेरो ठोकुवा छ, यो दिनुपर्छ।
तपाईँको ठोकुवा भयो। तर
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड। अर्को कुरा, यी सबै आँखा देख्छन्, हातखुट्टा छन्, मुख सबै छ, तिनको त मुख मात्रै देखिरहेको छ दाँत। तिनलाई पनि त जिन्दगीमा ठुलै मान्छे बन्नु छ होला, जिन्दगी विश्व जानु छ होला, विश्व परिचित हुनु छ होला, परिचित भइसके त्यहाँभन्दा अरू हुनु छैन। उहाँ बाबुलाई म के भन्न चाहन्छु भने मेरो त भाइ हो नि त, मैले त भाइ भनेर मैले त्यसरी भन्दैछु। ज्ञान त म मेरोभन्दा ठुलो छ, पढाइ पनि मभन्दा धेरै छ पक्कै पनि। त्यस कारणले म सक्दिनँ रमेश प्रसाईसँग। अर्को कुरा तुलना गर्नु पनि हुँदैन, म र भाइ त्यो फरक छ हाम्रो।
तर माताजी, कल्पना दाहाललाई चाहिँ उहाँले चित्त दुखायो भन्ने एउटा आरोप छ नि।
र मैले देखेको होइन, त्यो आरोप बेकारको आरोप हो। यो झ्याले झन्टातिर नलागौँ है पत्रकार भाइ, यो बेकारको आरोप हो। अर्को कुरा, कल्पना दाहाल गीत गाउनुभयो, गीत प्रखर व्यक्ति गीत गाउनलाई लोकदोहोरी होइन, म पनि पहिला यस्तै लोकदोहोरी गाउँथेँ, बिर्सिँदै गएँ। मलाई पनि कता कता अस्ति त्यो रमेश प्रसाई र कल्पना दाहालको सुन्दा हौ भाका आइ नै हालिसकेको थियो। अब रेडियो नेपाल जानुपर्छ धनकुटा, फेरि त्यसरी त्यहाँ एउटा कार्यक्रममा गीत गाएको याद आउँछ मलाई पटक पटक।
यहाँ सिंहदरबारमा पनि छ नि रेडियो नेपाल।
अब यहाँ छ, उहाँ कार्यक्रम अर्को थियो नि त, त्यो कार्यक्रममा कहाँ बिर्सिन सक्छु त भाइ, म पुरानो कुरा सम्झिन याद आइहाल्छ नि, बर्र आँसु पनि आयो त्यति बेर।
हजुर।
अब हेर्नु त, त्यो गीत गाउँदैमा मिल्दैमा अब यहाँ के लभै हुन्छ? कोहीसँग गाडीमा हिँड्दैमा लभ हुन्छ?
तर धेरै दर्शकले त्यही भन्नुभयो त।
कोहीसँग फोनमा हेलो हजुर सन्चै छौ भन्दैमा लभ भइहाल्छ? यस्ता वाहियात भ्रमका पछि नलागौँ। कल्पना दाहालको भविष्य अर्कै छ, राम्रो छ, सुन्दरी अर्कै सुन्दरीलाई सुन्दर व्यक्ति पाइहालिन्छ। अर्का छोरीमाथि कसैले हस्तक्षेप गर्ने, हातपात गर्ने, कसैले अब के भन्छ त्यो नाम लगाउने काम बन्द गरौँ।
हस्तक्षेप।
अर्को कुरा, रमेश प्रसाईको कुरा लेखेकै हो, भगवान्ले देखाएकै हो, भेट गराएकै हो, भगवान्को भक्ति भावले त्यो लगन जुरायो, लगन गाँठो। नन्दा सिंह र रमेश प्रसाई झापा घर अहिले, पहिला ताप्लेजुङ भनेको सुनेको छु। भगवान पाथिभरा माताको चाहिँ कृपाले पक्कै पनि रमेश प्रसाईलाई पक्कै शक्ति प्रदान गरेकै हो।
विभेद हराउनु।
त्यस कारणले यो कसैमा बोल्ने चमत्कार हुन्छ, अलौकिक शक्ति हो। कोही भाषण गर्ने अलौकिक शक्ति छ होइन भाइ, कोही पत्रकार खरो त्यही अनुसारको इन्टरभ्यू लिने देख्छु, त्यो पनि त अलौकिक शक्ति हो। कोही घर बनाउने छ, कोही रुख चढ्ने, कोही गीत गाउने, नाच्ने, डान्स गर्ने, यी सबै अलौकिक शक्ति रूपमा पर्छन्। र यो अझ पनि भन्ने हो भने रमेश प्रसाई त सायद विश्वमा दुई चारजना मान्छे मात्रै भेटिन्छन् होला रमेश प्रसाई जस्तो। विश्वमा, नेपालमा भेट्नु गाह्रै छ। खै मैले रमेश प्रसाई जस्ता व्यक्ति चाहिँ भेटेको छैन। किन भन्नु न, होइन फरक छैन त, रूप फरक छ नि, शारीरिक बनावट फरक छ नि रमेश प्रसाईको।
बिल्कुल छ।
त्यस कारणले अरू दृष्टिविहीन देखेँ, म दृष्टिविहीनसँगै पढेको हो। मेरा साथीहरू दृष्टिविहीन साथीहरूले यो युट्युब गोर्खा लाइभ हेर्दै हुनुहुन्छ भने, यो अरू सम्पूर्ण मिडिया हेर्दै हुनुहुन्छ भने पक्कै पनि मलाई सविता, अरे बाबा मसँग पढ्ने सविता सरू होइन भन्नुहुन्छ। सविता भन्ने र नाम लामो भन्नुको अप्ठ्यारो सरू भन्ने गर्नुहुन्थ्यो। उहाँहरूलाई पनि मैले सम्झेँ। म दृष्टिविहीनलाई बच्चैदेखि धेरै नै माया गर्ने, मैले सानामा बच्चामा नदेखे पनि 11, 12, 13 वर्षदेखि देख्दै आएँ। म कलेज पढ्दा सँगै नै म पढेको हुँ दृष्टिविहीनहरूसँग। मैले धेरै माया गर्थेँ। मेरो माया ममता सबैलाई छ। म सबै जात जातिलाई समान मान्छु, सबै धर्मलाई समान मान्छु। तर म विदेशी धर्म, विदेशी संस्कृति, परम्परा, रीतिरिवाजलाई यो बिल्कुल म राम्रो मान्दिनँ, म गन्दा पनि गन्दिनँ भाइ।
माताजी, कल्पनासँग चाहिँ जुन प्रेम सम्बन्ध चलिरहेको थियो होइन, चर्चा भइरहेको थियो, त्यतिखेर चाहिँ किन उहाँले जो रमेश प्रसाई हुनुहुन्छ उहाँले चाहिँ किन सार्वजनिक गर्नु भएन नन्दा सिंहलाई त्यतिखेर?
होइन, अब के हो लभ मलाई थाहा छैन। यस्ता अहिले म अचानक यसरी अचम्ममा परेँ, म यस्तो क्वेसन सोध्नुभयो। यो हल्लाको पछि नलाग्नुहोस् बाबु, गीत गाउँदैमा लभ हुँदैन। मसँग कोही गीत गायो, हिँड्यो, गाडी चलायो, हिँड्यो भन्दैमा लभ भनिदिइहाल्ने, यहाँ हाँस्दा बोल्दा यस्ता कुराको पछि लाग्ने हो पत्रकार भाइ तपाईँहरू जस्ता मान्छे यस्तो हुन्छ? के सोच्नु भएको? अर्काको चरित्र हत्या गर्न मिल्छ? त्यो कल्पनासँग नभनेको रमेश प्रसाईले अब के थाहा मलाई, त्यो आइडियै छैन। आइडिया नभएको कुरा कहाँ भविष्यवाणी गर्छु त म? त्यो गीत गाएका हुन्, गीत गाएका हुन्, दर्शकहरूले भन्छन् नि, दर्शकलाई के भ्रम छैन।
दर्शकहरू त भ्रममा छन् नि त।
अहिले तपाईँसँग यसो फोटो खिचेर हालौँ न के हो भन्छन्। यहाँ त दर्शकहरूको त के छ के छ, म जान्दिनँ बाबु।
चिनो चर्चा गर्ने चाहिँ
ए बाबु, यो
रमेश प्रसाई
सबैको चाहिँ ऊ छ।
नेपाली समुदाय यस्तो रहेछ कि वल्लो घर पल्लो घर को आयो हामीलाई मतलब हुँदैन भाइ। हामी जो आए पनि ओके छ। अर्को कोही आयो भने को आयो झ्यालबाट च्याइ च्याइ पर्दा उगारी उगारी हिँड्ने चलन छ। अर्काको चासो राख्ने यो नेपालीको बानी नै खराब छ भाइ।
त्यसैले अर्काको कल्पना त्यो हुन्छ, नचाहिने कुरा,
नचाहिनेमा चाहिँ चासो नराखौँ।
नचाहिनेमा चासो नराखौँ, नहुने कुराको पछि नलागौँ।
र हामी अहिले उहाँहरूलाई चाहिँ दुवैजनालाई श्वेता खड्का दिदी र नि रमेश प्रसाईजी, जीवन विष्ट र उहाँहरूको जोडीलाई शुभकामना
परसाई जीवन विष्टलाई शुभकामना दिउँ।
समग्रमा भविष्यवाणी
दिउँ।
समग्रमा
दुईजनाको भन्दाखेरि के भन्नुहुन्छ अन्तिममा?
दुईजना को को राम्रो छ, ओके भनिसकेँ मैले, राम्रो छ, राम्रोसँग गर्दै जानुहोस् आफ्नो कर्म, सामाजिक कर्म काम छ, यसमा चर्चित नै बन्छन् पक्कै पनि।
रमेश प्रसाई र नन्दा सिंह।
नेपालका प्रधानमन्त्री, राष्ट्रपति, सांसदहरू, मान्यज्यूहरूले मनन गर्नु पर्यो, रमेश प्रसाई को हो चिन्नु पर्यो। सडकमा बोल्दैछ, पखौँ न, सडकमा बोल्दैछ, चिच्याउँदैछ, जे पनि बोल्छ भनेर त्यसलाई उ गर्ने होइन।
विवाहपछि झन् चर्चा हुन्छ माताजी,
कस्तो कुरो गर्नुहुन्छ हौ तपाईँ? मैले किताब 10 वर्ष पढ्दा त घोक्दा आजसम्म कदेखि गेसम्म पढ्न निकै गाह्रो भइरहेछ। अनि यहाँनिर हो कि होइन भाइ भन्नु त, त्यो दिमाग हेर्नुहोस् त, कृष्ण खुबी क्षमता हेरौँ त रमेश प्रसाईको। त्यसैले रमेश प्रसाई हिरो हुन्। हिरो भनेर फिल्मको हिरो भनेर नाचेनन्, नाचेको देखेकै छैन, कसरी हिरो भन्नुहुन्छ होला?
उहाँ रियल हिरो नै हुनुहुन्छ।
बिहेपछि झन् चर्चामा आउँछन् माताजी,
पहिले आउँछन् आउँछन् आउँछन्, चर्चामा आउँछन्, चर्चा आउँछ भइरहन्छ, चर्चा आउँदैमा ठुलो हुँदैन बाबु।
झन् राम्रो प्रगति हुन्छ।
होइन, राम्रो प्रगति हुन्छ। कसले बिहे गर्यो आफ्टर म्यारिज लाइफ
त्यस्तो केही अनिष्ट देख्नु भएको चाहिँ छैन उहाँहरूको जोडीमा?
अनिष्ट केही छैन, ठिक छ।
माताजी तपाईँ पनि जाँदा जाँदै
अब मलाई हेराउन त आएका छैनन्, अहिले अनिष्ट भनेर मैले अर्काको बोल्नु मिल्दैन। अब व्यक्तिगत पछि भेटौँला, हामी आश्रममा जाने सल्लाह गर्दैछौँ।
लगभग अन्त्यमा छौँ। तपाईँ पनि मल्टी ट्यालेन्ट व्यक्ति, हिजोको रेडियोकर्मी, अहिलेको माता, केही समय अगाडिको चाहिँ तपाईँ चाहिँ गायिका।
रेडियो अब यसो छ बाबु, गीत सङ्गीत गायिका चाहिँ भनिनहालौँ बाबु।
आज के देखाउनुहुन्छ? गीत गाउनुहुन्छ कि तपाईँको तर्फबाट?
यसो छ, गीत गाउने त सधैँ के गीत गाउनु, म अरूको गीत नगाउने मान्छे, म आफै आफ्नै गीत भनेर मेरो आफ्नै कहाँ लेखेको छ र, मनभित्र लेखेको एउटा सानो गीत थियो, बिर्सिँदै आइएको छ।
तपाईँको आफ्नै गीत छ? अहिले भन्नुहुन्छ त?
अब के अलिकति सुनाउनै पर्ने हो?
ल एकदम छोटोमा ताली हामी बजाइदिउँला।
ताली बजाउने को त? ल ठिकै छ। खडेरी पर्यो यो दिलमा आज मै मरी जाउँला नि, भेट भए हाम्रो अर्को जुनीमा पिरती लाउँला नि, भेट भए हाम्रो अर्को जुनीमा पिरती लाउँला नि।
वाह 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 माताजी, तपाईँले खतरा गीत पनि गाउनुहुँदो रहेछ।
मैले लगभग 71-72वटा गीत मैले रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र लगायत सप्तकोशी एफएम विभिन्न मिडियामा मैले गाउँथेँ। म मल्टी ट्यालेन्ट भनेर धेरैजनाले मलाई चाहिँ धनकुटामा नाम पनि राख्नुभएको थियो। मान्छे देख्न साथ गीत बनाइहाल्ने। र म गजल पनि मैले 68वटा गजल गाएँ र मैले गाएँ।
गाइसक्नुभयो।
र त्यो कुरा आज मलाई विगतको कुरा सम्झिँदाखेरि बाबु धुरु धुरु रुन मन लाग्छ, तर आँसु झर्न सक्दैन, किनभने दुनियाँको पीडा हेर्दा हेर्दै मेरो मन पनि दुखेको छ।
आज सम्झना योग्य कुनै छ?
र त्यो मन दुख्दै गर्दा गजल अनि ती भावनाहरू व्यक्त गर्ने ठाउँै कतै छैन।
एउटा
साह्रै गाह्रो पो छ त। सबै गजल र गीत चाहिँ माया प्रीतिमै परेका रहेछन् भन्नुहोला। त्यो मायाप्रति टिनेजर उमेर, अब त्यो मायाप्रति त म पक्कै छुइनँ, यसमा बिलिभ गर्ने मान्छे नै होइन म।
माया प्रीतिकै महिना छ अहिले।
अब दर्शक श्रोताहरूलाई चाहिँ गीत कलाकारसँग सङ्गत गर्दै गर्दा, गीत गायकारहरूको कुरा गर्दै गर्दा खडेरी परेका कुराकानी पनि यहाँ सुनाइयो भने परेली र तरेलीका कुराकानी पनि यहाँ सुनाइयो। अब यो सामान्य कुरा हो। मलाई चिन्ने जसले चिन्नुहुन्छ मेरो पुरानो पब्लिकली नाम भन्ने हो भने सविता सरू शर्मा आचार्य। म यति प्रख्यात थिएँ बाबु होइन, पुरानो कुरा सम्झिएर मलाई कता कता नराम्रो फिलिङ हुन्छ। मेरो हर ट्युनिङ गरेपछि रेडियोमा मेरो नाम नआउने कुनै समय थिएन भाइ।
जीवनमा प्रेममा पनि पर्नुभयो कुनै समयमा?
म होइन होइन होइन, मेरो नाम जसले सम्झिने, पत्र मित्रता कति गरेँ गरेँ बाबु, तर म कसैलाई त्यस्तो डेटिङ भनेर भेट्न पनि गइनँ।
पत्र मित्रतामा चाहिँ पर्यो। हजुर।
दुईजना साथी भेटेको याद छ, तिनीहरूसँग आज मेरो सम्बन्ध आजसम्म छ। म कक्षा 5 देखि पत्र मित्रता गर्थेँ, केटा होइन केटी,
केटा साथी के छ?
मातालाई धोका दिने चाहिँ कोही छैन।
सङ्गीता र एकजना कमला रेग्मी भन्ने नै हुनुहुन्थ्यो। अनि उहाँहरूसँग म काठमाडौँमा पनि भेट्न आएँ।
कति यो 57 सालतिर कुरो हो।
म उहाँसँग 21 दिन या 17 दिन म बसेँ। यो जमानाको कुरा हो यो। र भेट गर्दाखेरि ओहो स्वर मिठो थियो, मान्छे पनि कस्तो क्युट भन्नुहुन्थ्यो। अहिले उमेर बढ्दै गयो, त्यो क्युट हराउँदै गयो बाबु। त्यस कारणले यो क्युट हराउँदै गर्दा कता कता आफूलाई फिल हुन्छ, पुरानै त्यो जिन्दगीलाई सम्झिँदाखेरि त्यही जिन्दगीमा फर्किन मन लाग्छ।
फेरि केटाकेटी हुन मन लाग्छ तपाईँलाई?
तर फेरि पखौँ हौ, पखौँ है, पखौँ है, केटाकेटी पनि हुन मन छ। त्यो गीत गाएर त्यो चर्चित त्यो सविता सरोज बन्न पनि मन छ। अनि त्यो गीत गाएर हँसाउन रमाउला, हास्य कलाकार जस्तो पनि हो, धेरै हँसाउँथे। फेरि मेरो बोली अलिकति त्यो पवन कलीको टाइपको थियो। म जब काठमाडौँ आएँ मेरो बोली पनि परिवर्तन भयो, मेरो स्वरमा पनि परिवर्तन भएको छ, मेरो ट्युनिङमा पनि फरक भएको छ। अर्को कुरा फेरि एउटा यो आँखो मेरो सानो थियो, यो आँखो अचानक मेरो आँखा खुल्यो आफै।
दर्शकहरूलाई भनिदिनुहोस् अब।
मैले हस्पिटल कतै गएको छैन बाबु, मेरो विद्याको कसम।
हजुर,
किन म भन्छु तपाईँलाई, झुट किन बोल्न पर्यो। र मेरो अचम्म भाइ अटोमेटिक मैले केही शक्ति भएका व्यक्तित्वसँग भेटेँ, मैले विष्णुका अवतार रूपी व्यक्तित्वसँग भेटेपछि मलाई अटोमेटिक शक्ति मिल्यो यो आँखामा।
त्यो कसरी खुल्यो त्यसपछि चाहिँ तपाईँलाई चाहिँ केही शक्ति आयो?
माताजीलाई केटाहरूले चाहिँ कतिको लाइन हान्थे पहिला?
र अब लाइनको कुरा नगर न, तिमीहरू जस्ता अहिले भर्खरका अल्लारे केटा छौ, च्यातिएको प्यान लाएर हिँड्ने अनि लाइन हान्ने भनेर भयो यहाँ मलाई, म जस्तो बिचरा बुढीलाई। अब हेरौँ न यो होइन, पहिला राम्री मोटी पुक्क परेको।
पहिला त राम्रै हुनुहुन्थ्यो,
अघि एकजना ज्योतिषी आउनुभएको थियो कि बिहान मलाई मकालु टेलिभिजन, विराटनगर मकालु टेलिभिजनमा मलाई 2067 सालमा या 64 66 सालमा अन्तर्वार्ता लिनुभएको थियो। रिजाल हुनुहुन्छ, कस्तो मैले बिर्सेँ, उहाँ आउनुभएको थियो आज बिहान 3 घन्टा जति पर्खेर जानुभयो, मलाई हेरिराख्नुभयो, दाई मलाई हेरिराख्नुभयो नि पण्डित दाजु भने मैले, होइन निकै दुब्लाउनु भएछ तपाईँ, पहिलाको सविता सरु र अहिलेको सविता सरु धेरै नै डिफरेन्स छ भन्नुभयो। मैले पहिला भर्खर टिनेजर थियो, सानै उमेर थियो,
कतै
पछ्याउने कति जान्थे
अब
हिजोको दिनको
माताजी?
एकछिन पखौँ न।
नोस्टाल्जिया भनिन्छ नि।
र मैले भने दाईले त्यसो भन्नुभयो, दाईको छोरी ज्वाइँ पनि हुनुहुन्थ्यो, अनि हेरिराखे नानीहरूले पनि इन्जिनियर पढेका।
आज खुलाइदिनुहोस्,
अनि दाई म साह्रै दुब्लाएँ नि भने त्यो टोपी लगाएर बसेको थिएँ। अनि होइन दुब्लाउनु भएछ, आफ्नो ख्याल गर्नुहोस् है भन्नुभयो ज्योतिष दाईले। मैले उहाँको नाम पनि मैले यहाँ भनिहाल्छु, उहाँको नाम पखौँ है।
कतिको पछ्याउँथे भन्नु न माताजी।
शीतल माताजी
र ज्योतिष दाईको नाम मैले भन्दै गर्दा पखौँ है, यहाँ नामसहित भनौँ न फेरि को नाम, मधुसूदन रिजाल ज्योतिष हुनुहुन्छ, मधुसूदन रिजाल। उहाँ होइन, उहाँले मलाई इन्टरभ्यूमा अन्तर्वार्ता लिनुभएको थियो, मेरो आदरणीय गार्जेन बाउ जस्तै दाई हो।
तपाईँलाई फलो गर्ने व्यक्ति पनि हुनुहुन्छ,
र आज आउनुभएछ यत्तिका वर्षपछि, उहाँले आज सम्झाउनु भयो मलाई पहिला यस्तो थिएँ भनेर। अब हेरौँ है, लाइन मार्ने कुरो गर्नुभयो, आजसम्म कसैले लाइन मारेनन् भन्दा फरक पर्दैन, किनभने मैले पनि
तपाईँले चाहिँ मार्नुभयो।
त्यो माताजीले चाहिँ उल्टै मार्नुभयो,
कसैलाई मारिनँ। तर एउटा कुरो कलेज पढ्दा चाहिँ एउटा मान्छे चाहिँ मन पर्थ्यो है। अब त्यति बेला मन चाहिँ पऱ्यो कता कता, कसलाई भन्ने कसलाई सुनाउने, त्यो बेला कडा थियो, हाम्रो मोबाइल थिएन।
त्यो मान्छेसँग भेट भए भए चाहिँ अहिले माता हुनुहुन्थेन तपाईँ, घर गृहस्थीमा जानुहुन्थ्यो।
होइन यसो छ, माता भए नभेटेर बिहे नभएर माता भएको पनि त होइन नि। म उही बेला हात हेर्थेँ, उसले चाहिँ हात हेर्ने भनेर बिल्ला गरेको देखेपछि त्यो मान्छेसँग म इरिटेट भएँ। अहिले कता कता फेसबुकमा एड पनि छौँ, पखौँ न हौ, हामी एड छौँ अहिले साथी,
जिस्कान त हुनसक्छ।
अहिले पनि तपाईँ
बिहे गरिवरी छोराछोरी भइसकेका मान्छे हुन् है अहिले चाहिँ।
अहिले गफ हान्नुहुन्छ
अहिले चाहिँ तपाईँको ती पर्खाइमा हुनुहुन्न।
अब होइन, म त्यो कुरा सम्झाउँछु, उहाँलाई पनि थाहा छ, मेरो साथीलाई पनि, र कता कता त्यो चाहिँ याद आउँछ। तर यही मान्छे मलाई मनपर्छ, म यसैसँग बिहा गर्छु भन्ने फिलिङ चाहिँ कहिले पनि भएन भाइ।
जीवनमा प्रेममा नपर्ने व्यक्ति चाहिँ नहुँदो रहेछ होइन त, माता पितादेखि लिएर कोही पनि।
अब यसो छ बाबु, अब जीवनमा प्रेममा परिन, 60 वर्ष लागे उकालो लागेपछि पर्छु कि भन्ने डर छ, किनभने अहिले अब 30 वर्ष कुर्नुपर्छ।
60 वर्षपछि चाहिँ कसरी पर्नुहुन्छ?
होइन बाबु, अब त्यो बेला त मैले भविष्यवाणी नै गरेको छु नि त, मान्छेले बुढा भएपछि मिथिला शर्माले पनि विवाह गरे होइन त, भोलि सविता सरु आचार्यको पनि त विवाह हुनसक्छ।
विवाह भन्नाले जोडी हुन सक्छ।
बुढेसकालको साथी हौ बाबु, बुढेसकालको साथी। अब तपाईँले भन्नुहुन्छ अहिले बिहा गर भन्,
माताजी, कहिले घुम्न जानु भएन भनेपछि टिनेजमा यसो बोयफ्रेन्ड सोयफ्रेन्ड भन्छन् नि अहिले त।
म घुम्न धेरैवटा जिल्ला होइन होइन त्यो बोयफ्रेन्डसँग जाने, ए बाबु म पहिले चर्चित थिएँ, मेरो मुख दुनियाँले चिन्थे, म कता जाने? अहिले पो मास्कको आएर कोरोना कहाँबाट डब्लुएचओले मास्क ला भनिदियो त, त्यो बेला मास्क थिएन, म चुपै, म त क्याप लाएर हिँड्थेँ, पहिला त क्याप लाउँथेँ, त्यस्तो थियो, कानमा इयरफोन लाउँथेँ, मोबाइल दुई दुईवटा तिन तिनवटा, गोजीमा पकेटवाला गोजी, अचम्मको पो थियो त हौ मेरो त हिँडाइ पनि नि, मान्छे छक्क पर्थ्यो। अनि पत्रकारको कार्ड थियो, जहाँ गयो ती म पत्रकार है, 20 रुपियाँ लिन्छस् 10 रुपियाँ लि भन्दै थर्काउने मान्छे है भाइ म गाडीमा, यो पुरानो सबैलाई थाहा छ यो। त्यस कारणले गर्दाखेरि
माताजी गफ
यो रमाइलो सँगसँगै हामी बिट मारौँ यसलाई।
अब यो रमाइलो एक दिन कुनै दिन अन्तर्वार्ता दिउँला। अब पत्रकारिता पनि अध्ययन गरिएन कि आफैले हात हेरेर जम्मा गरेको पैसाले त्यो पत्र पैसा तिर्यो त्यहाँ होइन, ट्रेनिङ महँगो थियो ऊ बेला होइन। अब पत्रकारै भनेर पत्रकारिता अध्ययन चाहिँ गरेको होइन, ट्रेनिङ गरेको हो पत्र। अब त्यो बेला त अब यो अहिले त बोल्छु, ऊ बेला म कति बोल्थेँ, अहिले कन्ट्रोल छ मेरो धेरै। र सम्पूर्णलाई बिट
बिट मारौँ।
अन्तिममा के भन्नुहुन्छ?
मार्दै अब चाहिँ के गरौँ भने नि, मिठा पनि गफ भए, केही तिता पनि भए, केही तरेलीमा पनि भए भने केही परेलीमा पनि भए। यता हेरौँ है, यता हेरौँ है पत्रकार भाइ, के कस्तो निदाइसक्यो, रातभरि निन्द्रा लागेको थिएन। अब हेर्नुहोस् है, अब यो अप्ठ्यारो कुरा के छ भने पत्रकार निदाइसकेपछि अप्ठ्यारो हुन्छ क्या, अलिकति एक्साइटेड भएर इन्टरभ्यू लिनुपर्छ बाबु। र सम्पूर्णलाई यो अहिले मङ्सिर महिनाको विवाह लगनको शुभकामना छ अग्रिम। रमेश, श्वेता र जीवन मात्रै नभएर सम्पूर्ण जीवनहरूलाई, सम्पूर्ण रमेशहरूलाई जोडी, सम्पूर्ण श्वेताहरूलाई, सम्पूर्ण श्वेता जस्ता दुनियाँ हाम्रा चाहिँ नेपालीहरू थुप्रै हुनुहुन्छ नि त, हामी तिनजना विशेष स्पेसल मात्रै मान्छे होइन, विश्वमा हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई शुभकामना र कार्य सफलताको मुरीमुरी शुभकामना भन्दै राम्रो सोचौँ, सकारात्मक सोचौँ।
जोडी देश विदेशमा हुनुहुन्छ।
आँटले कर्म गरौँ, हिम्मत नहारौँ भन्दै जय नेपाल जय राष्ट्र भन्दै बिदा हुन्छु। नमस्कार।